ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आज म यहाँहरूलाई मानव भएर जन्म लिएपछि गर्नुपर्ने कर्महरू बारेमा प्रस्तुतिकरण गर्नेछु। मानव भएर जन्म लिएपछि गर्न पर्ने कर्महरू आफ्नो लागि अर्थात् शरीर, मन र आत्माको लागि, परिवारको लागि, समाजको लागि, देशको लागि गर्न पर्ने बेग्ला बेग्लै कर्महरूको बारेमा प्रस्तुतकरण गरिएको छ। पहिलो, आफ्नो लागि। आफ्नो लागि भन्नाले आफ्नो शरीर, आफ्नो मन, आत्मालाई गर्ने कर्महरू। आध्यात्मिक दृष्टिले भन्दा आफू शुद्ध भयो भने कर्म शुद्ध हुन्छ, कर्म शुद्ध भयो भने संसार सुधारिन्छ। पहिलो, शरीरका लागि। शरीरका लागि नियमित व्यायाम गर्ने, योग गर्ने, प्राणायाम गर्ने, सन्तुलित र सात्विक आहार लिने, पर्याप्त निद्रा लिने, विभिन्न नशा अस्वस्थ बानीहरूको त्याग गर्ने। उदाहरणको लागि बिहान आधा घन्टा हिँड्ने, हप्तामा 3 दिन, सकिन्छ भने निरन्तर हरेक दिन गर्ने अभ्यास गर्ने। मनका लागि ध्यान गर्ने, मौन अभ्यास गर्ने, सकारात्मक सोच लिने, क्रोध ईर्ष्या नियन्त्रण गर्ने, अध्ययन र आत्मविश्लेषण गर्ने। उदाहरणको लागि दैनिक 10 मिनट ध्यान, दिनभरको व्यवहार राति समीक्षा गर्ने। आत्माका लागि सत्य, अहिंसा, करुणाको अभ्यास गर्ने, ईश्वर स्मरण गर्ने, प्रार्थना गर्ने, सेवा भाव लिने। उदाहरणको लागि दिनमा एकपटक कृतज्ञता व्यक्त गर्ने, कसैलाई निस्वार्थ सहयोग गर्ने। परिवारका लागि गर्ने कर्महरू। आध्यात्मिक दृष्टिले भन्दा परिवार सेवा भनेको प्रत्यक्ष साधना हो। घर नै पहिलो गुरुकुल हो। आमा बुबाको सेवा गर्ने, जीवन साथीसँग सम्मानपूर्वक व्यवहार गर्ने, सन्तानलाई संस्कार दिने, परिवारमा प्रेम र धैर्य कायम गर्ने। उदाहरणको लागि वृद्ध आमा बुबालाई समय दिनु, परिवारसँग दैनिक सँगै भोजन गर्ने, सन्तानलाई नैतिक कथाहरू सुनाउनु। समाजका लागि गर्ने पनि कर्महरू। आध्यात्मिक दृष्टिबाट समाज सेवा बिना आत्मविकास अधुरो हुन्छ। गरिब बिरामीलाई सहयोग गर्ने, वातावरण संरक्षणमा जोड दिने, ध्यान दिने, शिक्षा र सचेतना फैलाउने, विवादमा शान्ति कायम गर्ने, उदाहरणको लागि वृक्षारोपण अभियानमा सहभागी हुने, निशुल्क पढाउने, रक्तदान गर्ने। चौथो, देशका लागि गर्नुपर्ने कर्महरू। आध्यात्मिक दृष्टिले देश सेवा भनेको व्यापक धर्म सेवा हो। देशले बनाएको कानुन पालना गर्ने, देशले तोकेका कर तिर्ने, मतदान गर्ने, राष्ट्रको प्रतिष्ठा बढाउने काम गर्ने, भ्रष्टाचार नगर्ने। उदाहरणको लागि स्थानीय उत्पादन प्रयोग गर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, आफ्नो काम इमान्दारीले गर्ने। समग्र आध्यात्मिक सूत्रमा आफू सुधार भयो भने परिवार सुधार हुन्छ, परिवार सुधार भए समाज सुधार, समाज सुधार भयो भने देश सुधार हुन्छ। शरीर शुद्ध भनेको कर्म शुद्ध हो, मन शान्त भनेको सम्बन्ध शान्त हो, आत्मा जागृत भनेको सेवा विस्तार हो। छोटो सार सूची: आफ्नो लागि स्वास्थ्य, ध्यान, आत्मशुद्धि, परिवारका लागि प्रेम, सेवा, संस्कार, समाजका लागि सहयोग, वातावरण र शिक्षा, देशका लागि जिम्मेवारी, इमान्दारी, सेवा। अन्तिम आध्यात्मिक सन्देश: आफ्नो चेतना बढाउनु नै सबभन्दा ठुलो सेवा, किनकि चेतनावान व्यक्ति जहाँ हुन्छ त्यहाँ शान्ति फैलिन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि यो पोस्ट उपयोगी लागेमा एकजनालाई मात्र भए पनि सेयर गर्नुहोला। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।